एउटा स्वास्थ्य जीवन पाउनलाई एउटा कसैले तपाईँको एक्सिडेन्ट गरेको छ, अरे बाबा यसको सुरक्षित गरिदियो, व्यवस्थापन गरिदियो, उहाँले मागेको 10वटा तपाईँको मागहरूमा पनि दुईटा माग, पाँचवटा माग कसरी पुरा गर्न सकिन्छ? र सरकारको लागि त जनता सर्वहार्य हो नि त, जनतालाई सन्तुष्ट कसरी पार्न सकिन्छ भनेर सोचेको छैन। उहाँको अवस्था देख्दा पनि हामीलाई विडम्बना लाग्छ। यसरी नै हामीले हेर्दै जाने हो भने तपाईँको चाहिँ शर्मिला साईजी हुनुहुन्छ, जसको बच्चा छ, बाल अधिकार हनन भइरहेको छ, तपाईँले आफैले देख्नुहुन्छ। सँगसँगै यहाँ धेरै केसहरू छ जेन्जीहरूको, जुन जेन्जीले आज नयाँ सरकार बनायो तिनै जेन्जीहरूलाई चाहिँ जेलबाट निकाल्न आज हामीले धरना दिनु परेको छ। तर यत्रो महिनौ दिन बित्दा नयाँ सरकार बनेको यत्रो 2-3 महिना बित्दाखेरि पनि तपाईँको यो जेन्जी जेलमा बसेको जेन्जीहरूले अहिलेसम्म न्याय पाएका छैनन्। जसले खुन बगाए, जसको भविष्य बिग्रिरहेको छ, उसको बारेमा सोच्ने सरकारलाई फुर्सदसम्म छैन। महाधिवेशन गर्ने फुर्सद छ है, खर्च गर्ने फुर्सद छ, तर यहाँ पीडितहरूले कसरी भोक भोकै बसिरहेछन् कि पानी खाछन् कि छैनन्, कति अस्वस्थ भइसके, कति मानसिक रोगी भइसके, कति शारीरिक रोगी भइसके भन्ने सोच्ने फुर्सद छैन यो सरकारलाई। त्यस कारणले गर्दा आज म मात्र पीडित होइन, यहाँ आउने सबैजना पीडित हुनुहुन्छ। 24 घण्टा धरनामा बस्नु भएको छ र सँगसँगै यहाँ 24 घण्टा धरनामा नबसेर यहाँ केही घण्टासम्मको लागि आफ्नो माग लिएर आउनु पनि भएको छ, ताकि सरकारको ध्यान आकर्षण होस्। यो होइन है कि 1 घण्टा बस्यो, 2 घण्टा बस्यो, उसको माग चाहिँ जाहिर छैन, या फिर 24 घण्टा बस्यो उसको माग मात्र जाहिर छ। यो गलत धारणा कसै नलिने। सबैजनाले एकदमै एकदमै जेन्युन मुद्दाहरू लिएर उभिनु भएको छ। आज दलितकै विषयमा भन्ने हो भने 4-5वटा मुद्दाहरू यही नै छन् जो सरकारले तुरन्त ध्यान आकर्षण गर्नुपर्छ। तर यहाँ यो कुरा भएको छैन। महिनौ दिन बित्दाखेरि विडम्बनाको विषय हो। 24 घण्टा म पनि यहाँ अहिले धरना दिएको 17 दिन पुग्यो, तर 2.5 महिनाबाट म पनि माइतीघर मण्डेला धाइरहेको छु। सरकार आवाज सुन्नुहोस्, न्यायपालिका निष्पक्ष कहिले हुने? हे सरकार तिमी हाम्रो अभिभावक कहिले हुने? हे सरकार 24 घण्टा यहाँ आफ्नो मानसिक तनाव, मानसिक रोगको बिरामी भएर बसिरहेका छन् यहाँ धरना बस्ने हाम्रा दिदीबहिनीहरू। अभिभावक बिनाको सन्तान कस्तो हुन्छ, त्यस्तै भएका छन् यहाँ माइतीघर मण्डेलामा बस्ने पीडितहरू। उहाँहरू आक्रोशित हुनुहुन्छ। यही आक्रोशितले गर्दाखेरि एकअर्कामा लडाइँ पनि भएको देख्नु भएको छ होला। आज बाहिरको मान्छे आएर जज गरिदिन्छ, नक्कली पीडित सक्कली पीडित भन्दै। आज तपाईँको बाहिरको मान्छे आएर जज गरिदिन्छ, फलानाको मुद्दा त यस्तो महत्त्व छ, फलानाको होइन मेरो हो। अरे बाबा आज किन यस्तो भइरहेछ हेर्नुहोस् त। यो झगडा आज दुईटा महिला या दुईटा महिला पुरुष या फिर एउटा दुईटा पक्षको मात्र होइन। यदि सरकारले यो सबै चिजलाई हेर्नलाई ढिला गर्यो भने भोलि दुईटाको झगडा, भोलि तपाईँको पुरै देश सरकार र जनताको झगडामा परिवर्तन हुनेछ। यो जुन असन्तुष्टि, यो चिङ्गारी, जुन अन्यायको आवाज छ, यो आवाजलाई कमजोर नठान्नु सरकार। यदि यही पीडितहरू उठ्न थाल्यो भने र यही पीडितसँग यी नेपाली जनताहरू साथ भयो भने फेरि तिम्रो कुर्सी नहल्लेला भन्न सकिँदैन। 23 र 24 घटनालाई हामीले किन यति छिटो बिर्सिसक्यौँ? किन? खै हामीले कतिले हेरेका छौँ, एउटा होइन दुईटा होइन दसौँ दर्जनौँ यहाँ टेन्ट बढिरहेका छन्। किन? आज अन्धाहरूको हामीले विषयमा हेर्छौँ होला, अन्धाजीहरू पनि आएर जसले आँखा देख्नुहुन्न उहाँहरूले आएर आफ्नो विरोध गर्दै हुनुहुन्छ। आँखा नदेखिने एउटा सांसद हुँदाहुँदै पनि, अन्धालाई लिडरसिप गरे सांसद हुँदाहुँदै पनि उहाँहरूले आफ्नो अधिकार माग्नलाई यहाँ धरना दिनुहुन्छ। आज मेरै विषयमा हेर्ने भने माननीय सीतावादी वादी समुदायको एउटा माननीय मन्त्री हुँदाहुँदै पनि वादी समुदायलाई न्याय दियोस् भनेर धरना पर्ने अवस्था छ। अनि यति मात्र होइन है, हामीले आफ्नो समुदाय र जातको मन्त्री मात्र नहेरौँ, र प्रधानमन्त्री भनेको त सम्पूर्ण नेपालीको अभिभावक होइन र। हामीलाई सरकारलाई विरोध गर्ने पनि सरकारकै सन्तान हुन् र सरकारलाई पक्ष लिने पनि सरकारकै सन्तान हुन्। खै सरकारले बुझेको के सधैँ सरकारलाई हाई हाई why why वा सरकार वा सुदन गुरु, सुदन गुरु भनेको यति राम्रो न्याय दिने रोडमा आएर हामीले हाइलाइटिङ गरे मात्र त्यसले तपाईँको न्याय पाउने हो र? होइन नि। तर तपाईँले गल्ती निहाल्ने, तपाईँको यो गल्ती निहाल्ने जनता नै वास्तविक तपाईँको जनता हुन् के बाबा? तपाईँले त्यो गल्तीलाई, त्यो जनताको पीडालाई अहिले बुझ्नु भएन भने तपाईँको त्यो लाइफ स्प्यान होइन, तपाईँको जुन तपाईँको मन्त्रालयको स्प्यान छ त्यो पनि त्यो बस्ने समय अवधि, काम गर्ने अवधि पनि नघट्ला भन्न सकिँदैन है। किन 23 र 24 गतेको घटनालाई यति छिटै नबिर्सौँ। हामी धेरै पीडित भइसक्यौँ। तपाईँको चाहिँ मन्त्रालय अगाडि हिजै दिदी उहाँ गएर खै सुनवाई भएको? अब चाहिँ चुप्प होइन है, यो चुप्पलाई चिङ्गारी, सानो चिङ्गारी छ, यसलाई तपाईँको ज्वालामा, यसलाई त्यसमा तपाईँको अग्निमा, यसलाई त्यसमा विरोधको आवाजमा चाहिँ परिवर्तन हुने अवस्था नदियो सरकारले भन्दै आज हामीले कालो पट्टी बाँधेर हामीले विरोधको चाहिँ हामीले धरना दिइरहेका छौँ र मौन विरोध धरना, मौन आसन पनि गर्छौँ। मौन आसन गर्दा हामीले एउटा नियम पालना गरेका छौँ कि यो समयमा कुनै पनि पत्रकारले कुनै पनि टेन्टबाट कुनै पनि पीडितहरूबाट सकेसम्म त्यो इन्टरभ्यू नलिदिनु होला। किन यहाँ हेऱ्यो भने साइन त सबैको छ, तर आफ्नो इच्छाले कतिले आएर दिनुहुन्छ साथ, कतिले नदिनु होला, त्यो व्यक्तिगत कुरा हो। तर यदि तपाईँहरूलाई यो मुद्दा, यो कुरा जायज लाग्छ भने आउनुहोस्। आज हामी दुईजना छौँ, चारजना छौँ, 400, 4000 र यसै करोड बनेर अब हामी न्याय माग्नुपर्छ, न्याय माग्नुपर्छ। न्याय अब अति अति गर, अत्याचार नगर भन्ने अवस्था भइसकेको छ। यो कुरा होइन 6 वर्ष लाग्ला, 6 महिना लाग्ला, त्यसपछि हामी न्याय पाउला भन्ने अवस्था छैन। यहाँ हरेकको मुद्दा हेर्नुहोस्, यहाँ तत्काल तत्काल सरकारले कार्यान्वयन गर्नुपर्ने अवस्था छ, मुद्दाहरू छ। बच्चा जन्मेको 3 महिना भइसक्यो, उसले राम्रो अधिकार, बाल अधिकार, राम्रो राम्रो घरमा बस्ने एउटा अधिकार पाएको छैन। एउटा महिलालाई एक्सिडेन्ट हालेर खुट्टा बिग्रेको महिनौ वर्षौँ दिन हुन थालिसक्यो, उसले आफ्नो खुट्टामा उभिएर दिसा पिसाब गर्ने अवस्था छैन। तर सरकार अन्धो छ। एउटा समुदायलाई लक्षित गरेर आत्मसम्मान, अस्तित्व, उसको इतिहासलाई मोडेर बजारीकरण गरिएको छ। एउटा समुदाय हेर्नुहोस् है, इज्जत र आत्मसम्मान बिना कोही मान्छे जिउँदो हुन्छ? मैले 10वटा विषयमा डिग्री गरे पनि, म जति ज्ञानी भए पनि, यदि मैले आफ्नो समुदायको र आत्मसम्मानको र अस्तित्वको लागि लड्न सकिनँ भने म शिक्षित भए त, म विज्ञ भए त, म अभिभावक भए त? हो, यही विषयको मुद्दा लिएर पनि आज लाली बजारको मुद्दा लिएर आएको हो। तर पनि यस्तो संवेदनशील विषयलाई यो सरकारले सुनेको छैन। फिल्म लागेर फिल्म बन्द हुने अवस्थामा पनि भइसक्यो। फिल्मको समयावधि कति हुन्छ? तब थिएटरमा जति समय लाग्छ, थिएटरमा लाग्ने समय पनि लाग्न थालिसक्यो। अब भोलि युट्युबमा आउला, विभिन्न मिडियामा आउला। अब उनी इन्टरनेसनल लेभलमा उनले कमाइ गर्ने खाने भाँडो बनाउँदैछ, होइन? यति मात्र होइन, उनीहरूले त आज मुद्दा लागेको दुई दुई ठाउँमा सर्वोच्च र उच्च अदालतमा मुद्दा लागेको फिल्मलाई सम्म तपाईँको के गरिरहेछ, उसले पुरस्कार दिने, अवार्ड दिने तयारीमा छ यो समाज। त्यही भएर आज यो बर्बरता, यो अत्याचार आज वादी समुदायले मात्र होइन, लाली बजार फिल्मबाट भोलि तपाईँहरूको पनि हुनेवाला छ है। हो, यो चिज, यो अन्याय, दलितमाथि भएको अत्याचार, दलित मात्र भन्दिनँ म, एउटा स्वतन्त्र नागरिकमाथि गएको अत्याचारमाथि सबै विरोध गर्नुपर्छ। स्वतन्त्र व्यक्तिहरूमाथि भएको अत्याचारको विरोध गर्नुपर्छ। कति मुद्दा जायज होला, कति मुद्दा नाजायज होला, कति मागहरू पुरा होला, कति मागहरू पुरा नहोला, तर सरकार तिमी अभिभावक कहिले बन्ने, कहिले तिमीले हाम्रो मुद्दा हेर्ने, कहिले तिमी सच्चा रूपले जसरी वचन दिएर कुर्सीमा बसेका छौ त्यो वचनलाई पुरा गर्ने। र यो कालो धागो, यो कालो, यो तपाईँको रुमाल भनेको यो विद्रोहको सुरुवात हो र यो विद्रोहलाई अझै बढ्न नदियो भन्दै हामी चुनौती दिँदै आजबाट यो विरोधहरूलाई सुरु गर्दैछौँ। धन्यवाद। र हामीले चाहिँ पीडितहरूले चाहिँ आफै मौन, जो जसलाई मौन अनसन गर्न इच्छुक छ तपाईँ आएर गर्नुहोला। लगभग हामीले आधा घन्टा 45 मिनट या फिर तपाईँको 1 घन्टासम्म हामीले मौन अनसन गर्नेछौँ। र यदि यहाँ माइक यहाँ रेडी नै छ, कसैलाई पनि आफ्नो मुद्दामा दिइरहनु भएको छ। आज एउटा दलितले 12 वर्ष पुग्दा पनि न्याय पाएको छैन, लास पुग्दा पनि न्याय पाएको छैन। त्यही भएर यदि तपाईँ पीडितहरूलाई यो माइकद्वारा आफ्नो कुरा राख्न चाहनुहुन्छ भने हजुरले राख्न सक्नुहुन्छ। यति भन्दै मैले आफ्नो मौन अनसन सुरु गर्दैछु। धन्यवाद।
जस्ता शब्द राखेर पीडा राखेर जानुभएको छ। हामीले चाइनाको म एउटा कुरा जोड्न चाहन्छु। चाइनामा जति पीडितहरू हुन्छन् उनीहरू एउटा डेमोक्रेटिक वालमा चाहिँ धरना अनसन बसिरहेका हुन्छन् र आज माइतीघर मण्डलामा प्रजातन्त्र लोकतन्त्रको एउटा सुन्दर देश नेपालमा माइतीघर मण्डलामा आफ्ना कथाहरू, आफ्ना व्यथाहरू, आफ्ना पीडाहरू, आफ्ना आँसु रोदनहरू प्रत्येक मुद्दा लिएर माइतीघर मण्डलामा कोही 3 महिनादेखि, कोही 70 दिनदेखि, कोही चाहिँ 20 दिनदेखि निरन्तर आफ्नो पीडाहरू पोख्दै गर्दा सरकारले कानमा तेल हालेर बस्ने, बालेनले कालो चस्मा लगाएर नदेख्ने, यो कस्तो प्रकारको प्रवृत्ति हो लोकतन्त्रमा? त्यो भएको हुँदा अब यहाँ धेरै मुद्दाहरू आएका छन्।
अजित मिजारले 10 वर्षदेखि न्याय पाएका छैनन्। अहिले उनको लास टिचिङमा न्यायको पर्खाइ बसिरहेको छ। 10 वर्षको अन्तरालमा दशौं सरकार परिवर्तन भए, तर अहिलेसम्म अजित मिजारको सबले न्याय पाएको छैन। के यो न्यायपूर्ण देश हो? यो देशमा न्यायपालिका छ? यो देशमा सरकार छ भन्ने पनि मलाई प्रश्न उठिरहेको छ। त्यस्तै गरी यता सरकार कोठा खाली छ भनेर निरन्तर आज 70औं दिनदेखि ए सरकार दलितलाई जात सोधेर कोठाबाट निकालिन्छ भनेर धरना बस्दै गर्दा बालेन सरकार कालो चस्मा लाउनु भएको छ अनि सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ। यो देशमा न्याय छ कि धरना बस्दा बस्दा मान्छेको मृत्यु भइसकेपछि यो सरकारले सुन्ने हो आवाज? मान्छेको मृत्यु भइसकेपछि सुन्ने हो भने पनि हामी मृत्युसँग लड्न पनि तयार छौँ। त्यस्तै गरी आज प्रत्येक चाहिँ बलात्कार पीडितहरू यहाँ छन्, किडनी पीडितहरू यहाँ छन्, आज के अरे सरकारी कर्मचारीबाट पीडित चाहिँ बलात्कृत भएका व्यक्तिहरू यहाँ छन्। आज एउटा लाली बजार, जुन लाली बजारले वादी समुदायको अस्तित्व नै नष्ट पारिदियो। हाम्रो समुदाय त चाहिँ तपाईँको अलिकति इज्जत उठ्दै थियो वादी समुदायको, अलिकति चाहिँ समाजमा अब डाक्टर भए, कोही इन्जिनियर भए, कोही नेता भए, कोही मन्त्री भए भनेर एउटा इज्जत चाहिँ समुदायमा बढ्दै थियो। तर लाली बजारले वादी समुदायको इज्जतलाई, वादी समुदायको धोतीलाई, वादी समुदायको लुङ्गीलाई फेरि खोलिदिएको छ। त्यो भएको हुँदाखेरि लाली बजार बन्द हुनुपर्छ। लाली बजारमा धेरै कुराहरू पनि छन्। अब त्यो जुन वादी समुदायलाई इङ्गित गरेर वादी समुदायको चाहिँ तपाईँको इज्जतमा नष्ट पारेको छ, त्यसको विरुद्ध पनि निरन्तर धरना भएको छ, कोहीले सुनेको छैन। त्यस्तै गरी आज छुवाछुत अन्त्य हुनुपर्छ, आज देशमा चाहिँ सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ। जेनजी, जुन जेनजीको बलिदानबाट, जेनजीको चाहिँ आन्दोलनबाट जुन बालेन सरकार बन्यो, तर त्यो सरकारले आज जेनजीलाई पाखा लगाइरहेको छ, जेनजीलाई जेलमा हालिरहेको छ। के बालेनले जेनजीलाई जेलमा हाल्नुको लागि जेनजी आन्दोलन भएको हो? होइन। आज कसैका खुट्टा छैनन्, कसैका कान छैनन्। यत्रो योगदानबाट, यत्रो बलिदानबाट बनेको चाहिँ तपाईँको आन्दोलनको गर्वबाट बनेको जेनजी सरकारले आज देशमा खै सुशासन ल्याएको, खै चाहिँ तपाईँको बालेन सरकारले चाहिँ किन चाहिँ राष्ट्रघात गरिरहेका छन्? किन बालेन सरकारकै पालामा आज चाहिँ तपाईँको यत्रो धरनाहरू चाहिँ यहाँ पीडितहरू बसिरहेको छ? कसले सुन्ने यिनको आवाज? आज मधेसी समुदायबाट बालेन आए, अब उत्पीडित समुदायले न्याय पाउँछ है भन्दै गर्दा बालेन आफै तानाशाही, बालेन आफै देशद्रोही, बालेन आफै चाहिँ तपाईँको त्यो प्रकारको गतिविधि देखियो। त्यो भएको हुनाले जति जोगी आए पनि कालै चिरेको भने जस्तो नेपाल सरकार सही परिवर्तन भए पनि पीडितहरूले न्याय नपाउने, पीडितहरूको पीडा जस्ताको तस्तै भएको हुनाले म भन्छु साथीहरू, यो माइतीघर मण्डलामा आफ्नो प्राण जाओस्, आफ्नो रगत यहीँ बगोस्, तर न्यायको निमित्त अन्तिमसम्म लड्नु होला। बिचमा हार खाएर चाहिँ तपाईँको भाग्ने कुकुर जस्तो चाहिँ काम नगर्नु होला। हेर्नुहोस्, निरन्तर माइतीघर मण्डलामा बस्नुहोस्। जबसम्म तपाईँको सास छ, जबसम्म तपाईँको रगतमा चाहिँ के अरे शरीरमा रगत दौडिरहन्छ, प्रत्येक व्यक्तिहरू माइतीघर मण्डलाबाट उठ्नु जरुरी छ। आज अन्याय अत्याचार भएको छ, विभेद भएको छ। हेर्नुहोस्, तपाईँलाई भन्छु, सिन्धुलीमा श्रीकृष्ण विक दलित भएकै कारण, अन्तर्जातीय विवाह गरेकै कारण चाहिँ तपाईँको त्यहाँ प्रहरीले चाहिँ हिरासतभित्रै मारेको छ। तर गृहमन्त्री सुदन गुरुङ भन्नुहुन्छ उसले आफैले आत्महत्या गरेको भनेर। आत्महत्या कसरी गर्न सक्छ हिरासतभित्र? त्यत्रो सुरक्षाकर्मी हुन्छ भनेपछि यो सरकारले किन यस्तो गरिरहेको छ? आज दलितहरू हेर्नुहोस्, अब यो मान्छेले कति दलित दलित भन्छ, अरू मुद्दा नै बिर्सिसक्यो भन्नु होला, तर दलितको पीडा दलितलाई थाहा हुन्छ। हेर्नुहोस्, हामी कुन अवस्थामा बाँचिरहेका छौँ। हामी चाहिँ तपाईँहरूको विरोधी होइन, तपाईँहरूसँग मिलेर, तपाईँहरूसँगै खेलेर, तपाईँहरूसँगै दौडिन चाहन्छौँ। तर आज फिल्मले पनि हामीलाई बदनाम गर्ने, सरकारले पनि हामीलाई नहेर्ने। अनि चाहिँ आज प्रत्येक गाउँमा हेर्नुहोस्, मधेसमा जानुहोस् त, तपाईँको चाहिँ दलितहरूलाई चाहिँ जहिले मारिएको छ, जहिले काटिएको छ, विभेद गरिएको छ। पश्चिममा जानुहोस्, त्यस्तै छ दलितको समस्या। काठमाडौँमा आउनुहोस् चाहिँ तपाईँको जातकै कारणले कोठा पाइँदैन। अनि दलितले न्याय पाएको छ त? छैन नि। त्यो भएको हुनाले यो सरकारले दलितलाई मात्र होइन, जनजाति, मधेसी, हरेक पीडितहरू, यो क्यामेराहरू गरिबको चाहिँ तपाईँको हरेक झुपडीमा तेर्सिनु पर्यो। सेलिब्रिटी बन्ने सेलिब्रिटीलाई मात्र होइन, बालेनको पछाडि मात्र क्यामेरा होइन, यी क्यामेराहरूले पनि अब गरिबका झुपडी, श्रमिकका झुपडी, यहाँ चाहिँ बलात्कार पीडितदेखि लिएर प्रत्येक पीडितहरूको चाहिँ आवाज सुन्न तयार हुनुपर्छ। यहाँ 3 महिनादेखि चाहिँ बलात्कार पीडितहरू यहाँ बस्दै गर्दा एक पनि उहाँको भिडियो आएको छैन। आज मैले चाहिँ गुनासो पाएको छु। त्यो भएको हुँदा क्यामेराले पनि चाहिँ तपाईँको विभेद गर्ने काम नगरोस्। त्यो भएको हुँदा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, माइतीघरबाट भागेर होइन, माइतीघरमा अन्तिमसम्म सङ्घर्ष गरेर सरकारको विरुद्ध लड्नुपर्छ। एक्लै भए पनि सबैले छोडेर जालान्, जसरी हामी एक्लै छौँ, एक्लै भए पनि अन्यायको विरुद्ध, एक्लै भए पनि बलात्कारीहरूको विरुद्ध, एक्लै भए पनि भ्रष्टाचारको विरुद्ध, एक्लै भए पनि जातीय विभेदको विरुद्ध सङ्घर्ष गर्न तयार भएर यो लोकतान्त्रिक व्यवस्थामा सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्ने म ऐक्यबद्धता जनाउँदै सम्पूर्ण चाहिँ पीडितहरू चाहिँ एकमुष्ट भएर आफ्नो आवाज अगाडि बढाउनु होला, हार खाएर नजानु होला। तपाईँको साथमा प्रकाश टमटा प्रतिकार छ। हस्, धन्यवाद।
र सम्पूर्णमा नमस्ते पनि भन्न चाहन्छु र मलाई मन पराउनेलाई चाहिँ एक हातले नमस्ते गर्छु भने मन नपराउने मान्छेहरूलाई चाहिँ म दुई हातले नै नमन गर्न चाहन्छु। विगत 5 महिना अगाडिदेखि म आफ्नो मुद्दा लिएर म माइती घरमा बसिराखेको थिएँ। चाहिँ प्रहरी प्रशासनले मेरो काम चाहिँ गरिदिइ नै राख्नु भएको छ भनेको कारणले त्यही आशले गर्दाखेरि म 5 महिनादेखि चाहिँ यहाँ बसिराखेको छु। अरू पीडितको लागि पनि आवाज मैले सकेको छ गर्नुपर्छ भनेर मैले आवाज बोलेर बसिरहँदाखेरि चाहिँ म चाहिँ प्रहरी प्रशासनबाटै चाहिँ पीडित भएको छु। कस्तो खालको पीडित भन्नुहुन्छ भने पनि यहाँ ब्यानर राखेर बसेको म 20 दिन भयो। 20 दिन अगाडिदेखि चाहिँ 1 महिनासम्म जुन मेरो सरसामानहरू थियो, मेरो सुनको गहना थियो, मेरो मोबाइल थियो, मेरो नागरिकता थियो र मेरो एकदमै जटिल औषधि थियो। त्यो औषधि मैले मेरो बहाना बनाइएर, भाडा नतिरेको बहाना बनाइएर चाहिँ विभिन्न लान्छना लगाएर एउटा पार्टीगत रूपले गर्दाखेरि अनि म पीडित भएर रोडमा मेरो आवाज, मेरो न्यायको लागि म आवाज बोलेर चाहिँ बस्दाखेरि त्यो सब देखेर म बसेको होमस्टेवाला पङ्कज बस्नेत भन्ने गङ्गबुमा रहेको छ त्यो ठाउँ चाहिँ, त्यो होमस्टे सञ्चालक गरेको ठाउँ चाहिँ त्यो हो। र बालाजु प्रहरीले मलाई पटक पटक म माथि ज्याजती गरेर, म माथि हतकडी लगाएर, म माथि चाहिँ ज्याजती दमन गरेर, एउटा वर्दीको दुरुपयोग गरेर मेरो जुन ब्रासलेट डेढ तोला बराबरको मेरो सुनको ब्रासलेट, मेरो 75,000 बराबरको मोबाइल र मेरो नागरिकता र औषधि लिएर गएको आज 40-50 दिन भइसक्यो। 50 दिनमा 1 महिनासम्म मैले विभिन्न प्रहरी प्रशासन धाएँ, विभिन्न निकाय ठाउँमा धाएँ र पनि मेरो कुरा सुनवाई नभएपछि त्यस पछाडि म ब्यानर लिएर माइती घरमा धर्ना बस्न बाध्य भएको हुँ। आज 20 दिन भइसक्यो। मेरो सामान के कारणले एउटा वर्दी लगाएको प्रहरी प्रशासनमा एउटा जागिर खाएर चाहिँ वर्षौँ बिताएको प्रहरीले के कारणले मेरो सामान उठायो, के कारणले अहिलेसम्म मेरो सामान बरामद गरेर लग्यो, अहिलेसम्म फिर्ता नगरेको कारण के हो? र कहिलेसम्म हामी पीडितले चाहिँ न्यायको लागि चाहिँ यो रोडमा बसेर आफू नाङ्गिएर विभिन्न पीडा समस्या लिएर लुकाएर कहिलेसम्म बस्ने? अनि के कारणले चाहिँ मेरो सामान, मेरो पर्सनली सामान विभिन्न पार्टीले विभिन्न हरेक समस्याले गर्दाखेरि, म आफ्नो समस्याले गर्दाखेरि बसिरहेको ठाउँबाट मलाई बिहानको बिहान, रातिको राति, दिउँसोको दिउँसो, समय केही अवधि नदिकन मेरो सरसामान उठाएर चाहिँ लिएर गएको कारणले गर्दा म 20 दिनदेखि म ब्यानर बनाएर धरनामा बसेको छु। मेरो आजसम्म कुनै प्रहरी प्रशासन, कुनै निकायले मेरो अझसम्म पनि मेरो कुरै सुनेको छैन, किनकि म त एक्लो छु, म पीडित छु, मेरो पक्षमा बोलिदिने कोही छैन। हामी यति धेरै यो प्रहरी प्रशासनबाट र हरेक सरकारी निकायबाट यति धेरै पीडित भएर बसेको छौँ। त्यो सबैजना नागरिकले भोगेको पीडा हो, सबैजना नागरिकले बोल्न सकेको छैनन्। आज बोल्ने ठाउँमा चाहिँ मान्छेले मृत्यु रोजेको छन्, तर सबैजना यसरी पीडित एक भएर आवाज उठाएर सब एकजुट भएर एक हातमाथि हात साथमाथि साथ दिएर अगाडि बढेर हरेक समस्याको समाधान गर्नुपर्छ भन्ने पनि लागेर म यसरी चाहिँ अब आज आएर यो अवस्थामा म यसरी रोडमा न्याय चाहियो भनेर, हुन त सबै पीडितले न्याय चाहियो भनेर यसरी रोडमा आउनु नपर्थ्यो, तर हाम्रो नेपाल सरकार, नेपाली कानुन, नेपाली सरकारी कर्मचारीहरू र वर्दीधारी व्यक्तिहरूले गर्दाखेरि चाहिँ हामी पीडित भएर आज एउटा न्यायको लागि चाहिँ नाङ्गिएर हामी रोडमा आएर आवाज उठाउनु पर्ने भएको छ, होइन? अब त्यसै गरी अब यो कुरा हाम्रो पीडा चाहिँ कहिलेसम्म कानुनले, कहिलेसम्म प्रशासनले सुन्दैन तबसम्म हामी उठ्ने पनि छैनौँ। र एउटा वर्दी लगाएको प्रहरीले चाहिँ दिन दहाडे गुन्डागर्दी शैलीमा चाहिँ अर्काको सुतिरहेको ठाउँबाट चाहिँ गरगहनाको सामान, इम्पोर्टेन्ट सामानहरू उठाउन कहाँसम्मको जायज कुरा हो, सबैजनाले निहाल्नु पनि होला भन्न चाहन्छु। र म मात्रै होइन होला प्रहरी प्रशासनबाट पीडित भएको, म मात्रै होइन होला, म जस्तो कैयौँ छोरी चेली हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्छ, छोरी महिला पुरुष सबैजना प्रहरी प्रशासनबाट, प्रहरी प्रशासनको दमन धेरै हामी माथि छ। हामी व्यक्ति, हामी चाहिँ एउटा उनीहरू वर्दी लगाएको चाहिँ अब पावर देखाएको हो कि हामी गरिब दुखीमाथि के देखाएको त्यो थाहा भएन, उहाँहरूलाई थाहा होला, उहाँहरूले निहाल्नु होला। तर अर्काको पर्सनली सामान, पर्सनली लाइफमा गएर, पर्सनल हरेक कुरामा गएर एउटा वर्दी लगाएको चाहिँ सरकारी कर्मचारीले त्यो गर्नु, ज्याजती गर्नु कहाँसम्म जायज कुरा हो भनेर पनि भन्न चाहन्छु म। अनि आजदेखि चाहिँ हामीले राम्रो तरिकाले न्याय मागेको हौँ, हामी सहज तरिकाले न्याय मागेको हौँ, कुनै विरोध गरेको छैन, कुनै आन्दोलन गरेको छैन। हामीले आफ्नो हक अधिकार माग्दाखेरि चाहिँ हामीले राम्रो तरिकाले, स्वतन्त्र तरिकाले हक अधिकार पाइँदैन भने भोलि नराम्रो तरिकाले पनि हामी अगाडि बढ्न चाहन्छौँ। सबैजना मिलेर चाहिँ सबैजना पीडितले एकजुट भएर हातमा हात साथमा साथ दिएर चाहिँ अगाडि बढ्नुपर्छ साथीहरू भन्न चाहन्छु। धन्यवाद।
विशेष गरी त हाम्रो दादी समुदायबाट आउनुभएका हाम्रो रोशनी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ आफै त एउटा मुद्दा, आफ्नो समुदायको मुद्दा लिएर त आउनुभएको छ, साथसाथै यहाँ हरेक जातीय धर्म क्षेत्रको आधारमा, समुदायको आधारमा बस्नुभएको हरेक पीडितको आवाज बनेर एउटा महिला उभिराख्नु हुँदाखेरि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने मैले सरकारको प्रतिपक्षको रूपमा उभिनै पर्छ, मैले यो सरकारको खबरदारी गर्नै पर्छ। किन भन्दा म भाद्र 23मा एउटा घाइते भएको कारणले गर्दाखेरि म भाद्र 23मा मैले परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचारको लागि र कुसङ्गतिको लागि भनेर लडेको एउटा त्यो छोरी हो म पनि। त्यस कारणले गर्दाखेरि यो सरकारलाई मैले ढकढकाउनु पर्ने, यो सरकारलाई खबरदार गर्नुपर्ने मेरो फुल अधिकार छ। त्योभन्दा पहिला म देशको नागरिक हो, त्यस कारणले पनि मलाई अधिकार छ। र व्यवस्था, यही गणतन्त्र व्यवस्था हामीले मान्नु कारणले हाम्रो आवाज दम्बिनु भएन भन्ने कारणले हामी गणतन्त्रलाई मानेर आइरहेको। र म के भन्न चाहन्छु भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभएको अभिव्यक्ति त सबैले सुन्नुभयो होला। माइतीघर मण्डलामा एउटा मुटुमा आएका पीडितको अधिकार मिचिएको थाहा छैन उहाँलाई, तर सीमा जबकि नेपाल हाम्रो देशले एक एक रगतले, एक एक पुर्खाको योगदानले एकीकृत भएको देशले अझ अन्तर्राष्ट्रिय यानि कि छिमेकी राष्ट्रलाई मिचेको छ भनेर अभिव्यक्ति दिँदाखेरि धेरै लाजस्पद छ र धेरै प्रश्नहरू उठ्छ यस विषयबाट। र म अर्को कुरा के भन्न चाहन्छु भने जसरी हिजोको दिनमा यिनीहरू त आउँछ कराउँछ जान्छ, यिनीहरू पुँजीवादी पनि होइनन्, यिनीहरू पार्टीवादी पनि होइनन्, यिनीहरू भ्रष्टाचारी पनि होइनन्, यिनीहरूको लिङ्क पनि छैनन् भनेर दम्मामा बस्नुभएका ती 24 घन्टाभित्र लडेका थिए क्या। त्यो इतिहास चलन्तै छ। भाद्र 23 त्यस कारण आएको हो नि त। आज पनि तपाईँहरू नियुक्त भएको 15 यानि कि 3 महिना नबित्दाखेरि यहाँनिर माइतीघर मण्डला जस्तो पवित्र स्थानमा तपाईँहरूको कारणले गर्दा यहाँ रगत बगाउनु परेको छ। तपाईँहरूको कारणले गर्दाखेरि यहाँनिर रात दिन पानी नपरिकन भोक भोकै बस्नु परेको छ। नागरिकले भोक भोकै यहाँ ज्यान प्राण त्याग्नु पर्ने अवस्था सिर्जना भइरहेको छ। अब तपाईँहरूलाई भन्ने सुशासनको योद्धा लिडर, तपाईँहरूलाई भन्ने तपाईँहरूलाई न्याय नैतिकताको तपाईँहरू नेता राजनेता, यानि कि 78 जना यानि कि 77 जना प्लस शहीद भएर 2400 प्लस घाइते भएर देशको संरचना नष्ट भएर यो कुरा आम नेपाली नागरिकले याद राख्नु होला। बालेन शाह यतिकै बनेको होइन, गृहमन्त्री सुधार यतिकै गृहमन्त्री बनेको होइन। आम नेपाली नागरिकमा अब यो मनस्पतमा पस्नु पर्यो कि उहाँहरू भनेको नोकर हो, हामी भनेको मालिक हो। तपाईँ हामीले जय जयकार गर्न सक्ने नेपाली नागरिकले प्रश्न किन उठाउन सक्नुहुन्न? तपाईँले खबरदारी किन गर्न सक्नुहुन्न? यो चार वादीले हो क्या देश बिगारेको? अति धर्मवादी, अति राजावादी, अति तपाईँको क्षेत्रवादी, अति तपाईँको धर्मवादी, यो अतिवादीले बिग्रेको देश नेपाल हो। अनि तपाईँ एकजना व्यक्तिलाई दोषी देखेर बस्नुहुन्छ अनि सुख समृद्धि तपाईँलाई चाहिएको भन्दाखेरि तपाईँहरू अनि सुख समृद्धितिर जानुहुन्छ? अवश्य जानुहुन्न। म यो कुरा नि भन्न चाहन्छु, मैले कहिले पनि एकजना व्यक्तिको नाममा बजरिया गरेको छुइनँ। मैले एकजना व्यक्तिको नाममा मैले खबरदारी गरेको छुइनँ। मैले जति पनि हुनुहुन्छ पद अधिकारीमा जिम्मेदारी ठाउँमा जो जो बस्नु भएको छ सम्बन्धित निकायहरूको सबै व्यक्तिको नाममा मैले आवाज उठाएको छु। यो देश एकजना मन्त्रीले गर्दा मात्रै यो देश बनिने होइन। भ्रममा नपर्नुहोस्। खोइ त केपी शर्माले खोइ हत्यारा प्रमाण गरेको, खोइ यो कानुनले खोइ दोषी ठहर गरेको? दुई तिहाईको सरकार छ अहिले। तपाईँहरू भन्छ यस्तो दुई तिहाईको सरकार कहिले आएको थिएन, कहिले आएको थिएन। इतिहास खोज्नुहोस्। 78 17,000ले रगत बगाएर ज्यान बगाएर दुई तिहाई सरकार आएको थिएन। के गर्नुभयो उहाँहरूले? कहिले देशलाई निकास दिनुभएको थियो उहाँहरूले? कहिले सोध्नुभयो? तपाईँहरू अहिले हाम्रो देशको स्थिति यो हालतमा पुग्नु भनेको तपाईँ हाम्रो कमजोरीले हो, तपाईँ हामी बाजी भएर हो। पार्टीबाजी, व्यक्तिवादी, अर्कोलाई छुट्टै पपुलरिजम, भाइरलजममा फस्नु भएको छ क्या। देश नेपाल भाइरलजममा फसेको छ, फ्यान फलोइङमा फस्नु भएको छ। अनि निकास खोजेर पाइन्छ। उहाँले जसरी भन्नुभयो हिजो दिनमा खुकुरी तारा र घामले बिगारेको देश हो क्या। उहाँले भन्नुभयो अहिले पुलिस प्रशासन, म एकदमै ड्यु रेस्पेक्ट, जो तल्लो निकायमा काम गरेर बस्नु भएको छ उहाँहरूलाई ड्यु रेस्पेक्ट छ। तर जो माथिल्लो निकायमा हुनुहुन्छ, पार्टीको चम्चागिरी बस्नुभएको, तारा खुकुरी लाएर बस्नुभएका ती व्यक्तिहरू हुन् क्या। एक दुईजना व्यक्तिको कारणले पुरा प्रशासनको बेइज्जत भएको छ। पुरा प्रशासनलाई खबरदारी गरेर हामीले नैतिक उहाँहरूलाई प्रश्न गर्ने हामी बाध्य भएको छौँ क्या, एक दुईजना व्यक्तिको कारणले गर्दाखेरि। यो पार्टी पनि कहिले पहिले पार्टी पनि नराम्रो थिएन क्या। कुन पार्टीको एजेन्डा नराम्रो छ भन्नुहोस् त ल, कुन नेताको पार्टीको एजेन्डा नराम्रो छ भन्नुहोस् न। आजको सुशासन चाहेका भन्ने व्यक्तिहरू र नैतिकताको कुरा गर्दै जेल तोडेर, जेल फोडेर हजारौँ काण्डमा मुसिएका व्यक्तिहरू हुनुहुन्छ पद अधिकारमा, पदमा होइन। र हिजोकोले गर्दाखेरि, हिजोको नेताहरूले गर्दाखेरि सबै बलात्कार अनि आफ्नो चमत्कार हुन्छ। यो पनि हो सुशासन। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, जसरी उहाँहरू नैतिकताको कुरा गर्नुहुन्छ, नैतिकताको कुरा गर्नुहुन्छ भने नैतिकताकै कुरा गर्ने व्यक्तिहरूले पहिला दुधले नुहाएर आउनु पर्यो होला नि त। हरेक काण्डमा, सुन काण्डमा, तपाईँको सहकारी काण्डमा, तपाईँको ड्राइभर मारेको काण्डमा, कोही बलात्कारी काण्डमा, कोही लुटेको काण्डमा हुनुहुन्छ यस्ता यस्ता व्यक्तिहरू। त्योभन्दा अगाडि त हामी भर्खरको जाउँ न, भाद्र 23 कै मेरो त मुद्दा हो। भाद्र 23 को खै त कुन दोषीलाई चाहिँ तपाईँको दोषी साबित गरेर अहिले कारवाही गरेछ? भएभरको आन्दोलनमा आउनुभएका, जो परिवर्तन चाहनुभएका व्यक्तिहरू आज जेलको चिसो खानामा हुनुहुन्छ। उहाँको फ्यामिली अझै पनि परिवार यहाँ हुनुहुन्छ क्या, आफ्नो छोराको लागि, आफ्नो छोरीको लागि, आफ्नो भाइको लागि। भनेपछि यदि उहाँहरूले जहिले पनि भन्ने गर्नुहुन्छ 35 वर्षमा परिवर्तन नभएको हामीले 35 मिनटमा दिन सक्दिनौँ भनेर अभिव्यक्ति दिनुहुन्छ। कुनै पनि व्यक्ति खाना र लाउन नपाएर यहाँ सरकारलाई खबरदारी गाउन आएको होइन। हामी त्यति पनि लुच छैनौँ क्या नेपाली नागरिक, यिनीहरूलाई किन्न सक्ने हैसियत छ नेपाली नागरिकको, बुझ्नुभयो? तर हामी घाँस बाँस कपासले मात्रै हामी यहाँ आउने बाध्य भएको होइन नि त। जुन उहाँहरूले टेक्नोलोजी कुरा गरिरहनुहुन्छ, टेक्नोलोजी त फास्ट ट्र्याकमा जानु पर्यो होला नि त। अझै हजारौँ पीडितहरू महिनौ दिन भइसक्यो यहाँ बस्नु भएको, खोइ त फास्ट ट्र्याकमा जानुभएको उहाँहरूको खै त, उहाँहरूको खै टेक्नोलोजी कुरा गर्नुभएको?
किन हिजो हामीले भन्थ्यौँ यिनीहरूले जनताको बारेमा बोल्दैनन्, यिनीहरू जनताको बारेमा सोच्दैनन्, गरिबको बारेमा सोच्दैनन्, दुखीको बारेमा सोच्दैनन्, बलात्कारीहरूको बारेमा सोच्दैनन्, किनकि यिनीहरूका पार्टी नै बलात्कारीहरूमा मिचिएका भन्थ्यौँ। तर आज आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई नेपाली जनताले भगवान मान्ने, ती भगवान मान्ने जनतालाई सडकमा बास किन गर्ने? तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँलाई अलिकति पनि तपाईँलाई इतिहास लाग्छ कि लाग्दैन? तपाईँले भन्दै गर्नुहुन्छ 23 गतेको आन्दोलनको योजनाकार हत्यारा भनेर तपाईँले केपी ओलीलाई र रमेश लेखकलाई तपाईँले भन्नुभयो, पक्राउनुभयो, मुद्दा दर्ता गर्न सक्ने हैसियत नभएर नबनाएर राज्यको सम्पत्ति दहन गरेर उनलाई के गर्नुभयो, छुटकारा दिनुभयो। आज 2 महिना, 4 महिना, 1 वर्षसम्म माइतीघर मण्डलामा जनताका आवाजहरू सुन्न आउनुपर्छ कि पर्दैन? सिंहदरबारको बन्द कोठामा बसेर जनताका आवाजहरू सुनिँदैनन्। म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, हिम्मत छ भने, आँट छ भने तपाईँ संसद भवन त नजानुहोला। संसद भवनमा छिर्ने बित्तिकै तपाईँले गलत बोल्नुहुन्छ, नेपालको इतिहासमाथि, नेपालको राष्ट्रियतामाथि आँच दिनुहुन्छ। तपाईँले संसद भवनमा सीमाको विषय बोल्दै गर्दा त्यसमा त प्रष्ट भइसकेको छ। यदि तपाईँसँग हिम्मत र आँट छ भने हप्ताको, महिनाको 2-4 दिन तपाईँको गृहमन्त्री लगायत तपाईँको पार्टीका सभापति हिजो बन्द कोठामा बलात्कार गर्न खोजिरहेका त्यतिखेरका बलात्कारीहरूलाई समात्ने तिम्रा ती हातहरू आज कहाँ गएर लुक्नु भएको छ? तपाईँ महिना हप्तामा एकपटक तपाईँ माइती घरमा आएर खास बलात्कारीहरूलाई, खास देश लुट्ने लुटेराहरूलाई, खास सहकारी ठगीहरूलाई, खास यो ठाउँका जनता लुट्ने लुटेराहरू, विभिन्न मिटर ब्याजीहरूबाट पीडित भएका जनताका आवाजहरू तपाईँले सुन्नुपर्छ। तपाईँले सुन्नु भएन, यी पीडितलाई न्याय दिनु भएन, यी बलात्कारीहरूलाई मुद्दा दर्ता गर्नु भएन, यी बलात्कारीहरूलाई कारवाही गर्नु भएन भने, यी जातीय विभेद गर्नेहरूलाई कानुनी कटघरामा ल्याउनु भएन भने हिजो केपी ओली, प्रचण्ड, शेरबहादुर भन्दा पनि हजारौँ बुढा तपाईँलाई यो देशको के लाग्छ? शराब लाग्छ, यो देशका आँसु पसिना लाग्छन्, जसले तपाईँलाई भगवान ठानेका छन्, जसले तपाईँलाई गौतम बुद्ध पशुपतिको मन्दिरभन्दा पनि बढी विश्वास गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो आवाज भनेको कर्णालीको आवाज हो, यो आवाज भनेको हुम्लाको आवाज हो। हुम्लाको छोराले यी पीडित र यी पीडितका बारेमा बोलिरहँदा सिंहदरबारभित्र बसेका, सिंहदरबार बालुवाटारमा बसेका अरूहरू किन सुन्दैनन्? तपाईँ म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आएर एक दिन यहाँ यी बालबच्चाका के अरे बालबच्चाका फोटा काखीमा हालेर फेसबुकमा हालेर यो हुन सक्दैन। यो मैले हाल्न सक्छु किनभने म त्यो ठाउँमा छैन। तपाईँ भनेको कलम चलाउने ठाउँमा हुनुहुन्छ। यदि ती हत्यारा हुन्, यदि ती मान्छे मारा हुन्, यदि ती ठग हुन् भने साँच्चीकै 5 मिनटमा ती हत्याराहरूलाई, ती बलात्कारीहरूलाई, ती देशद्रोहीहरूलाई, ती विभिन्न किसिमका ठगहरूलाई कानुनी कटघरामा किन ल्याउन सक्नुहुन्न? ल्याउन सक्नुहुन्न भने तपाईँले भन्नुहोस्, हामी कायर हौँ, हामी उतारा हौँ, हामीसँग हिम्मत छैन, हामीसँग आँट छैन भन्नुहोस्। दुई तिहाई राणा शासन चलाए डालेको, एकात्मक राजतन्त्र डालेको, बहुदल ल्याएको, पञ्चायती व्यवस्था डालेको, 20 वर्ष 30 वर्ष जेल खाएका केपी र रमेश लेखक जस्तालाई त युवाले सडकमा घिसारे भने तिम्रो त के इतिहास छ र? तपाईँले के जनताको लागि सङ्घर्ष गर्नुभएको छ र? तपाईँहरूलाई नेपाली जनताले, युवाले, बुढीहरूले घिसार्ने दिन नआउला भन्न चाहन्छु, नआउला भन्न म सक्दिनँ। यति भन्दै उहाँका सायद जसरी उहाँको एउटा जुन किसिमको आन्दोलनकारीले जुन किसिमको सडकमा धरना गरिराख्नु भएको छ, उहाँलाई तत्काल उहाँका समस्या, उहाँका एजेन्डाहरू अथवा उहाँका पीडितका जुन छन्, पीडितका जुन जसलाई कानुनी कडेरमा ल्याउनु पर्ने हो, यो गृहमन्त्रीको ध्यान आकर्षण होस्, नेपाल सरकारको ध्यान आकर्षण होस्, सिङ्गो राज्यका संयन्त्रहरू यहाँसँग जाओस्। अघि एकजना बहिनीले भन्नुभयो, मेरो सामान चोर्नु भयो अरे, मेरो सामान लिनुभयो अरे। यो कतिसम्मको हो, यो कतिसम्मको नैतिकताले दिन्छ, कतिसम्मको निष्ठाले दिन्छ? यदि त्यो हो भने तत्काल त्यो बहिनीको जुन सामान लिएको थियो त्यो तत्काल त्यो बहिनीलाई रिटर्न गरिदिनु हुन पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय कर्णाली, जय हुम्ला, जय देश, जय हाम्रा यी पीडित जुन पटक पटक न्याय खोजिरहँदा पनि सडकमा बस्नुपर्ने, पानी आउँछ, दया नभएका, करुणा नभएका, माया नभएका, निष्ठा नभएकाहरू आज बर्खाको समयमा पानी आयो भने, पानीको भेल आयो भने काठमाडौँ बस्ती नै घुमाउ गर्छ, उडाउँछ। तर यो माइतीघर मण्डला राति 12 बजे, त हामी धेरै मान्छे छौँ, राति 12 बजे मुसलधारे पानी आयो भने यी बसेका यी टेन्टहरू कस्तो अवस्था हुन्छन् होला, यी साना बालकहरू कस्तो हुन्छन् होला। यो राज्यसँग यो करुणा, माया र दया कहिले पनि नभरिएको जस्तो देखिएको माया र करुणा नभरिएको सरकारमा माया पलोस्, दया पलोस्, करुणा पलोस्, जिम्मेवारी र जवाबदेहिता रहोस् भन्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश।